नमस्ते and good afternoon everyone and welcome back to my YouTube channel again है। सो तपाईहरुलाई चाहिँ मेरो च्यानलमा स्वागत छ। आज फेरि तपाईहरुको माझ मैले मेरो अर्को गार्डनिङ भ्लग लिएर आइरहेको छु र विशेष आजको भ्लगमा चाहिँ तपाईहरुलाई मलाई एकदमै मनपर्ने फ्लावर बल्ब देखाउन गइरहेको छु ल। अब यो चाहिँ कस्तो खालको फ्लावर बल्ब भन्नुहुन्छ भने यहाँ तपाईहरुले देख्नुहुनेछ, यो चाहिँ मेरो बेगोनिया फ्लावर बल्ब। यो चाहिँ मैले आफैले लास्ट इयर उमारेर चाहिँ जोगाएर राखेको फ्लावर बल्ब है। यो चाहिँ अब तपाईँको कुनै कुनै लास्ट इयर, इयर बिफोर होइन, कुनै कुनै चाहिँ मेरो चाहिँ 3-4 वर्ष पुरानो, कुनै कुनै चाहिँ 1 वर्ष पुरानो छ होइन। अनि कुनै कुनै चाहिँ अब हुन्छ नि जाडोले कुहिएर मर्यो पनि है। सो यही फ्लावर बल्बबाट चाहिँ मैले बेगोनिया प्लान्टलाई कसरी उमार्ने हजुर यसै सम्बन्धी एकदमै छोटो भिडियो हुनेछ। सो मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोस् है त। अब सुरुमा चाहिँ तपाईहरुलाई मैले यो बेगोनियाको बल्बहरूलाई देखाउँदैछु ल। हेर्नुहोस् त यहाँनिर है, यो बल्बहरू यहाँनिर रेडी भइसकिसकेको छ र यसमा चाहिँ मजाले यो प्लान्ट पनि उम्रिसकिसकेको छ यो बिउबाट चाहिँ हैन। र अब यो तपाईहरुलाई चाहिँ यो बेगोनियाको बिउबाट एकदमै यसरी छिट्टै यसरी बिरुवाहरू उमार्नु मन लाग्छ भने चाहिँ यसलाई चाहिँ अप टु 3 विक्ससम्म, 3 हप्तासम्म मजाले हुन्छ नि यसको यहाँसम्म यो एजेसम्म डुब्ने गरी हामीले चाहिँ यसलाई पानीमा राख्नुपर्ने हुन्छ है। र 3 हप्तासम्म पानीमा राखिसके पछाडि चाहिँ यसरी हेर्नुहोस् त यहाँनिर है, यो सानसानो बेगोनियाको टुसाहरू उम्रिन्छ कि। सो यसलाई चाहिँ तपाईँले अब अहिले नै यसलाई माटोमा गाडिदिए पनि भयो, नत्र भए अलिक पछाडि यसरी मजाले उम्रिसके पछाडि अलिक हुन्छ नि मजाले घाम लागिसके पछाडि चाहिँ त्यसपछि तपाईँले ट्रान्सप्लान्ट गरिदिए पनि हुन्छ। It's entirely up to you होइन। र अब यसलाई चाहिँ तपाईँले डाइरेक्ट यसरी पानीमा नभिजाइकन माटोमा गाडिदिनु भयो भने चाहिँ एकदमै टाइम लाग्छ कि यो टुसा उम्रिनुको लागि। त्यही भएर मैले चाहिँ यसलाई अलरेडी 3 विक्ससम्म पानीमा भिजाएर यसरी मजाले टुसा उमारेर चाहिँ मैले यसलाई रेडी गरिसकिसकेको छु। अब यहाँनिर बल्ब चाहिँ छ हेर्नुहोस्, तर अब यहाँ कुन कुन के अरे प्लान्टको अब कुन कुन बल्ब हो अब त्यो मैले भन्नु सक्दिनँ, किनभने लास्ट इयर मैले चाहिँ हुन्छ नि यो ट्रेलिङ बेगोनिया प्लस मैले अपराइट खालको बेगोनियाहरू रोपेको थिएँ है। अब यसलाई चाहिँ मात्र फुलिसके पछाडि मात्र मलाई थाहा हुन्छ है। जस जति पनि मैले लास्ट इयर अब होइन मैले चाहिँ चलाएको जस माटोहरू भनौँ न, त्यही माटोहरूलाई चाहिँ मैले थुपारेर अनि त्यसमा चाहिँ मैले चाहिँ अलिअलि कम्पोस्टहरू मिसाएर यसलाई चाहिँ मैले रिसाइकल गर्छु। अनि त्यही रिसाइकल गरेर मैले एभ्री इयर चाहिँ मैले यो माटोहरू चलाउने गरेको छु होइन। त्यसो गर्दाखेरि चाहिँ अब मलाई माटो पनि सेभ भयो, प्लस मैले किनिराख्नु पनि पर्दैन होइन। अनि मलाई चाहिँ सजिलो लाग्छ अब यसरी गर्नु है। अनि अब यो माटोमा चाहिँ मैले चलाउने भनेको यो चाहिँ मेरो मल्टिपर्पज पिट फ्री कम्पोस्ट र यो चाहिँ मैले डबिजमा किनेको। सो अब यो मललाई चाहिँ मिसाइदिने र यसमा चाहिँ मैले अब एकैचोटि रेडी गर्नु आँटेको छु। अब चाहिँ मेरो यो पटिङ मिक्स रेडी भइसकिसकेको छ होइन। अब यो बिउहरूलाई चाहिँ मैले लगाउनको लागि भनेर चाहिँ यहाँनिर मेरो यो सानसानो यो फ्लावर पटहरू रेडी गरिसकेको छु होइन। सो अब तपाईँलाई चाहिँ अल्छी लाग्छ है होइन, म एकैचोटि ठुलै गमलामा हाल्छु भनेर भन्नुहुन्छ भने चाहिँ त्यतिखेर चाहिँ तपाईँहरूले चाहिँ यो अब यो पटिङ मिक्समा चाहिँ तपाईँले चाहिँ एक्स्ट्रा फर्टिलाइजरहरू हाल्नुपर्ने हुन्छ है। तर again that's up to you है। तर मैले चाहिँ अलिकति यो बेगोनियालाई उमार्दाखेरि चाहिँ अलिकति स्टेप वाइज स्टेप्स मैले चाहिँ आफ्नै एउटा मेरो आफ्नै प्रोसिजर छ है। मैले चाहिँ यसलाई सुरुमा यो सानसानो पटमा चाहिँ सुरुमा चाहिँ यो बल्बबाट चाहिँ बिरुवा अलिकति थोरै हुर्काउनको लागि मैले यो खालको पट युज गर्छु होइन। र यसमा चाहिँ मैले ट्रान्सप्लान्ट गरिसके पछाडि चाहिँ जब यसको बिरुवा चाहिँ हुन्छ नि एराउन्ड तपाईँको 10 to 12 इन्चको हुन्छ, ओन्ली then after यसलाई चाहिँ मैले मेरो ठुलो हुन्छ नि यो 12 इन्चको गमलामा चाहिँ मैले ट्रान्सप्लान्ट गर्छु। अनि त्यतिखेर चाहिँ मैले अब मेरो यो पटिङ मिक्समा चाहिँ मैले एक्स्ट्रा फर्टिलाइजरहरू हाल्छु, जस्तै कि अब ब्लड फिस एन्ड बोन भयो होइन, यो स्लो रिलिज प्लान्ट फुडहरू भयो, त्यसपछिबाट तपाईँको प्यारालाइट आउँछ, बर्मी कम्पोस्ट आउँछ, त्यो सबै चाहिँ मैले पछि अलिकति जब यो प्लान्ट मेच्योर हुन्छ नि त्यसपछिबाट मात्र मिक्स गर्छु। सो अहिलेको लागि चाहिँ एकदमै नर्मल तपाईँको कम्पोस्ट र यो गार्डन सोइललाई मात्र यसरी चाहिँ मैले प्रिपेयर गरेको छु आजको लागि चाहिँ है। सो अब यसलाई चाहिँ एगेन यसमा चाहिँ मजाले यो ड्रेनेज होलहरू अलरेडी यहाँनिर रेडी भइसकिसकेको छ। र सधैँ चाहिँ मैले यसमा चाहिँ हुन्छ नि अब यो ढुङ्गाहरू आइदर नत्र भए चाहिँ यो कोकोनट कोयरहरू हाल्ने गरेको थिएँ, तर आज चाहिँ मैले केही पनि हालेको छुइनँ। Again that's not necessary, again it's entirely up to you, तपाईँहरूलाई मन लाग्छ भने चाहिँ। अब यसमा चाहिँ भट्टाभट्टी हामीले यसरी यो आधा भागसम्म, आधाभन्दा अलिकति थोरै यसमा चाहिँ माटो भर्ने है। सो मसँग चाहिँ झन्डै तपाईँको कति छ होला हौ, कतिवटा छ हौ मसँग, I don't know, यहाँनिर 5वटा एन्ड then 5वटा 11वटा रहेछ हौ मसँग यो के अरे बल्बहरू। मसँग के भन्छ एकदमै थुप्रो थियो यो बेगोनियाको बल्बहरू चाहिँ, त्यही हो कि अब चिसोमा अलिकति जोगाउनु गाह्रो हुन्छ यसलाई होइन। अब कुनै कुनै चाहिँ अब एकदमै अति चिसो भएर अब कुहिएर पनि गयो क्या। तर मलाई चाहिँ एकदमै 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 मनपर्छ यो बेगोनियाहरू होइन। हुन त अब तपाईँहरूले यतिखेर गार्डन सेन्टरमा जानुभयो भने चाहिँ तपाईँहरूले मजाले प्लान्ट पनि किनेर ल्याउन सक्नुहुन्छ है यदि तपाईँहरूलाई मनपर्छ भने चाहिँ। मैले यो पटमा चाहिँ मैले झन्डै आधाभन्दा अलिकति धेरै यहाँनिर चाहिँ पटिङ मिक्स हालिसकिसकेको छु। अब यति गरिसके पछाडि चाहिँ यसमा मैले चाहिँ यो बेगोनियाको मैले चाहिँ यो बल्बलाई हाल्न गइरहेको छु होइन। अब यो बल्बलाई चाहिँ यसरी बिस्तारै ठक्क यो बिचमा थोरै हल्का यसलाई यसरी प्रेस गरिदिने होइन। र यति गरिसके पछाडि चाहिँ अब यसमा चाहिँ यो लेफ्ट ओभर पटिङ मिक्सलाई चाहिँ यसरी वरिपरि बाट हालिदिने होइन। एकदमै नाइस एन्ड सिम्पल, एकदमै इजी वे। र यसलाई फेरि यसरी एकदमै मजाले ड्याप गरिदिने यहाँ छेउछेउबाट होइन यसरी। र अब फेरि यसमा अझै माथिबाट हल्का यो माटो यसरी मिसाइदिने। That's it हजुर। अब यसलाई चाहिँ यति गरिसके पछाडि चाहिँ हामीले अब अलिक मजाले हुन्छ नि, अब एराउन्ड तपाईँको एन्ड अफ मेसम्म, another a month, maybe 1.5 मन्थसम्म यसलाई यतिकै राखिदिने। अनि जब यो अलिकति मजाले प्रपर मेच्योर भइसक्छ, अझै मजाले यो फैलिन्छ नि, त्यसपछिबाट चाहिँ बल्ल यसलाई मैले चाहिँ अर्को मेरो ठुलो 12 इन्चको गमलामा चाहिँ यसलाई मैले रिपोर्टिङ गरिदिन्छु। बाँकी रहेको मेरो यो फ्लावर बल्ब्सहरूलाई लगाइदिँदैछु होइन। सो सेम एज युजल, अब यसलाई फेरि यसरी बिचमा प्रेस गर्दै यसरी राखिदिने यहाँनिर। यहाँ चाहिँ मैले अलिकति यो ठुलो खालको मैले पट लिएको छु ल। अब किन भन्दाखेरि यहाँनिर चाहिँ मेरो अर्को एकदमै जायन्ट यो बेगुनियाको चाहिँ यो बल्ब छ के अरे, त्यही भएर यसलाई फिट हुने गरी चाहिँ मैले यसमा यसरी राखिदिँदैछु। ल, अब यति गरिसके पछाडि चाहिँ यसमा अब माथिबाट हल्का अघि मैले भनेको जस्तै यहाँनिर सबैतिर यो माटो हालिदिने। र अब यसको चाहिँ किनभने यो प्लान्टहरू उम्रिसकिसकेको छैन होइन, त्यही भएर मैले यसमा चाहिँ एकदमै यो थोरै थोरै मात्र मैले चाहिँ यहाँनिर पटिङ मिक्स लगाइदिँदैछु। अब यसलाई चाहिँ एकदमै धेरै प्रेस गर्नु हुँदैन, फेरि एकदमै धेरै प्रेस गर्यो भने चाहिँ फेरि पछि यो हुन्छ नि यसको यो प्लान्टहरू निस्किनुलाई अलिकति गाह्रो हुन्छ कि, त्यही भएर यसमा चाहिँ हल्का मात्र यसरी मैले ड्राप गरिदिँदैछु एकदमै लुज तरिकाले। ल, अब यो रेडी भइसकिसक्यो है। अनि त्यसपछिबाट यसमा पनि लगाइदिने। कस्तो चिसो भयो हेर्नुहोस् न यहाँनिर है। अब यो के भन्छ, मैले यो भ्लग बनाउँदा बनाउँदै एकदमै पानी पर्ला पर्ला जस्तो भयो क्या, त्यही भएर मैले एकदमै हतार हतार गर्दैछु है अहिले चाहिँ। मैले यो सबैमा बल्बहरू हालिसकिसकेको छु है। अब यसमा चाहिँ मैले माथिबाट हल्का पानी लगाइदिँदैछु है। अब यो बल्बहरूलाई चाहिँ लगेर मेरो ग्रिन हाउसमा लगेर राखौँ भने अब ठाउँै छैन क्या, के गर्ने, मेरो अरू नै बिरुवाहरू थुप्रो भइसकिसकेको छ। सो अब यसलाई चाहिँ मैले बाहिरै राख्ने विचार गर्दैछु है। एज लङ एज अब एकदमै धेरै पानी पर्दैन भने चाहिँ ठिकै छ है, तर पानी पर्यो भने चाहिँ एकदमै बिजोक हुन्छ कि के गर्नु है फेरि। अब चाहिँ मैले यो सबै मेरो यो डबल बेगुनियाको बल्बहरूलाई चाहिँ यसरी यो सानसानो पटमा चाहिँ मैले ट्रान्सप्लान्ट गरिसकिसकेको छु है। र अब यसको प्लान्टहरू के कस्तो हुनेछ यो सम्बन्धी तपाईँलाई चाहिँ अपडेट दिइराख्ने छु है। सो आजको लागि चाहिँ एकदमै हतार हतार मैले भ्लग बनाएको, पानी पर्नु लाग्यो है। होप तपाईँहरू सबैजनालाई आजको मेरो यो गार्डनिङ भ्लग पक्कै पनि मन पर्यो होला है। सो मेरो भिडियोलाई तपाईँहरूले हेर्दै गर्नुहोस्। यदि तपाईँहरूलाई चाहिँ मेरो भिडियो मनपर्छ भने तपाईँहरूले लाइक गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ, एट the same time तपाईँहरूले सब्सक्राइब पनि गर्न सक्नुहुन्छ मलाई। र अब अपकमिङ डेजहरूमा चाहिँ थुप्रै थुप्रै भिडियो तपाईँहरूको माझ लिएर आउनेछु है। सो त्यति बेलासम्मको लागि मलाई बिदा दिनुहोला है। So have a nice time with your friends and family and I'll come back to you soon. Thank you so much for watching. Thank you. Namaste. Bye bye.